मलेसियालाई कामदार चाहिएको छ, नेपालीलाई काम चाहिएको छ। यो बिचको तालमेल गर्नलाई बेस्टिनेट किन चाहियो, FWCMS किन चाहियो? यो भ्रममा नेपाल सरकार नपर्दियोस्। सिण्डिकेट यो इलिगल हो, यो चाहिँ यो प्रवृत्ति नै खराब हो। उपभोक्ताले चाहिँ सीमित विक्रेतासँग किन्न जान पर्यो भने उनीहरूको मूल्यमा किन्नु पर्छ। केही 20, 25, 15 जना मान्छेको पक्ष पोषणमा चाहिँ निर्णयहरू भइरहँदाखेरि नेपालमा ठुलो घटना घट्न सक्छ। यो संवेदनशील विषय हो। इथिकल रिक्रुटमेन्टको नाममा अर्थात् फ्री भिजा फ्री टिकटको नाममा, फ्रीमा रिक्रुटमेन्ट गर्ने नाममा साँच्चै यी मोडलहरू आएका भए 18देखि अहिलेसम्म हेर्दै गर्दाखेरि किन फ्री भएनन्? गलत कुरा नेपालमा भित्रियो भने त्यसले कामदारलाई र हामी व्यवसायलाई असर पर्छ भने हामी छोड्नेवाला छैनौँ। कुनै पनि हालतमा, कुनै पनि हालतमा कुनै पनि कदम र कुनै पनि कसर बाँकी राख्नेवाला छैनौँ हामी। हुन्छ भने सबै व्यवसायीहरूले कामदार पठाउन मिल्ने गरी पहिले जस्तो थियो त्यसरी नै कामदार पठाउने प्रक्रिया हुन्छ। हुँदैन भने नत्र हामी मलेसिया जसरी बन्द थियो त्यसरी बन्दलाई स्वीकार गरेर मलेसिया पठाउन बन्द।
Travel partner Across Travels and Tour SND PhD Malaysia. Hotel partner Welcome Guest House Koteshwor. Education partner Top Mind Brand PVT Ltd Samakhusi. Health care partner BP Wellness Center Malaysia. Sport partner RTFC Malaysia. Gift partner Koseli Express Nepal. दर्शक नमस्कार, गन्तव्य टाइम्समा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। आज पनि विशेष गरी हामी वैदेशिक रोजगारको सन्दर्भमा निकै नै ताजा गम्भीर किसिमको विषय र बहस लिएर आएका छौँ यो गन्तव्य संवादमा। विशेषतः आजको यो संवादमा हामी मलेसिया केन्द्रित हुनेछौँ, किनभने मलेसियाको वैदेशिक रोजगार लामो समय पछाडि खुल्ने र बन्द हुने यो किसिमको लहरै चलिरहेको थियो र भर्खरै म्यानुफ्याक्चरिङ बाहेक अन्य सेक्टरको खुलिसकेको छ। तर त्यसभित्र विभिन्न किसिमका चलखेल र सिन्डिकेटको हल्ला पनि सुनिरहेका छौँ र यो तथ्य सत्य के हो र यसको विषयमा आज संवाद गर्नका लागि र आज हाम्रो यस संवादको अतिथि हुनुहुन्छ नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घका महासचिव, युवा व्यवसायी र समाजसेवी महेश बस्नेतज्यू, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
र आज विशेषतः तपाईँको निकै महत्त्वपूर्ण र व्यस्त समय पनि हामीलाई दिनुभएको छ, यसमा धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। यो समय, सन्दर्भ अनि यो सम्पूर्ण कुराको लागि, सम्मानको लागि, तपाईँको बधाईको लागि।
पहिलो गाँसमै ढुङ्गा भन्ने जस्तो एउटा अवस्था आएको छ, त्यो अवस्थाको विरुद्धमा तपाईँहरू लडिरहनु भएको छ र यसको न पक्ष न विपक्ष म यो चाहिँ बाहिरबाट निहालिरहेको छु आम एउटा नेपाली नागरिक भएर। विशेष गरी मलेसियाको वैदेशिक रोजगारमा सिन्डिकेट लागु हुन्छ भन्ने एक किसिमको हल्ला सुनिरहेका छौँ र तपाईँहरू विरोध कार्यक्रमहरू आयोजना गर्दै हिँड्नुभएको छ। यसको चाहिँ सत्य तथ्य तपाईँहरूसँग तथ्याङ्क के छ त्यो प्रस्तुत गरिदिनुहोस् न।
पहिलो कुरा त नेपालीहरूको वैदेशिक रोजगार, त्यसमा पनि प्रमुख गन्तव्य मुलुक मलेसिया। मलेसियासँग हाम्रो सम्बन्ध, हाम्रो रोजगारीसँगको सम्बन्ध अत्यन्तै पुरानो सम्बन्ध छ र नेपालीहरूको लागि प्रमुख गन्तव्यको रूपमा स्थापित भइरहेको मलेसिया केही समयदेखि बन्द थियो र भर्खरै मात्रै, हालसालै मात्रै यसलाई चाहिँ मलेसिया सरकारले र नेपाली राजदूतावासले पनि सूचना प्रकाशन गरेर खुलिसकेको अवस्था छ, म्यानुफ्याक्चर प्रोडक्सन बाहेक अन्य क्षेत्रहरूमा। तर यसै सिलसिलामा भइरहेको अहिलेको हामीले अवस्था के देख्छौँ, केही सीमित व्यक्तिहरूले यसलाई चाहिँ आफ्नो नियन्त्रणमा लिने र एकाधिकार जमाउने, जसको प्रत्यक्ष प्रभाव, प्रत्यक्ष मार, प्रत्यक्ष भार चाहिँ हाम्रा नेपाली कामदारहरूलाई पर्ने गरी योभन्दा अगाडि नै केही माफियाहरूले, केही गिरोहहरूले डेभलप गरेको सिस्टमभित्र रहेर केही नेपालीहरूलाई भ्रममा पारेर एकाधिकार जमाउन खोजेको, त्यसको प्रत्यक्ष असर नेपाली कामदारहरूलाई पर्ने देखिएको कारणले गर्दा हामीले आवाज उठाइरहेका छौँ। अब यो सिन्डिकेट मलेसियाको रोजगारीको सन्दर्भमा सिन्डिकेट हुन खोजेको विषय अत्यन्तै नेपालीहरूको समग्र कामदारको लागि, हामी व्यवसायीको लागि पनि समग्र अत्यन्तै दुःखद विषय हो। यो हल्ला मात्रै नभएर, पहिले हल्ला मात्रै थियो, चर्चा मात्रै थियो, अहिले अलिकति गलत सङ्केतहरू देखिन थालिसकेको हामी पाउँछौँ कि नेपालीहरूको रोजगारीमा नियन्त्रण गर्न खोज्नु योभन्दा अगाडिको प्रयास पनि हामीले देखिरहेकै हो कि मलेसियाको एउटा कम्पनी जसलाई धेरैले चिन्नु बुझ्नु भएकै छ, बेस्टिनेट भन्ने एउटा कम्पनी, जो प्राइभेट कम्पनी, बेस्टिनेट भन्ने कम्पनीको सञ्चालक आमिन, जो बङ्गलादेशी नागरिक, त्यहाँ रहेर बसेर एउटा टेक्नोलोजी डेभलप गर्ने एउटा कम्पनी बेस्टिनेट खोलेर योभन्दा अगाडि पनि FWCMS, MyGram लगायतका विभिन्न कुराहरू ल्याएर नेपालमा बायोमेट्रिक मेडिकल गराएर सीमित मेडिकलहरूलाई मात्रै उनीहरूको सिस्टममा राखेर चाहिँ नेपालीहरू जति पनि विदेश जानुहुन्छ उहाँहरूलाई चाहिँ बायोमेट्रिक मेडिकल नगराई पठाउनुहुन्न भन्ने हिसाबले एकाधिकार जमाइयो। नेपालमा यति धेरै स्वास्थ्य संस्थाहरू हुँदाहुँदै के सीमित 36वटा कम्पनीहरूले स्वास्थ्य संस्थाहरूले मात्रै स्वास्थ्य परीक्षण गराएर पठाइरहेको योभन्दा अगाडि पनि पाउँछौँ। त्यो पनि वान टाइप्स अफ सिन्डिकेट नै हो कि यतिका ठुला हस्पिटलहरू नेपाल सरकारबाट स्वास्थ्य मान्यता प्राप्त इन्स्टिच्युटहरू, मेडिकल सेन्टरहरू हुँदाहुँदै पनि मात्रै सीमित केही स्वास्थ्य व्यवसायीहरूले, स्वास्थ्य संस्थाहरूले मात्रै स्वास्थ्य परीक्षण गराएर पठाउनु पर्ने, नत्र चाहिँ इथिकल नहुने, नत्र चाहिँ राम्रो नहुने, नत्र चाहिँ नेपालीहरूको स्वास्थ्य परीक्षणै नहुने भन्ने खालको एउटा जुन पठा बनाएर चाहिँ जुन सिस्टमको नाममा चाहिँ विकृति बढाएर जसरी गराइँदै थियो, अहिले फेरि आएर बेस्टिनेटकै अन्तर्गत रहेर FWCMS भन्छ, foreign worker centralise management system भन्छ, उनीहरूको कोड, उनीहरूको चाहिँ फुल फर्म FWCMS को, त्यही अन्तर्गत रहेर हामी सम्झना छ कि लगभग 19-20, 18, 19, 20 ताका, 2018, 19, 20 ताका के हुन्थ्यो भने एउटा कामदार गाउँबाट काठमाडौँ आएर मेडिकल गर्दासम्म 20-25 हजार पैसा मेडिकल सकिएर उसको मेडिकल र पासपोर्ट बुझाउँदा एउटा म्यान पावर कम्पनीमा बुझाउँदा ओर्दा 20-25 हजार पैसा सकिसकेको अवस्था थियो। यो त्यही सिन्डिकेटको उपज थियो। बिस्तारै के भयो, माइग्राम हट्यो, GSG हट्यो, लगायतका विभिन्न कुराहरू हट्दै जाँदाखेरि मेडिकलको पैसा मात्रै तिर्न पर्ने अवस्था थियो भने अहिले के बन्दैछ भने अहिलेको अवस्थामा फेरि नेपाल एम्बेसीलाई पनि एउटा रहस्यमय पत्र पठाइएको त्यहाँको मिनिस्ट्री अफ फरेन अफेयरले भन्ने, फेब्रुअरी 26 मा पठाइएको भन्ने एउटा हामीले एउटा रहस्यमय पत्र भेट्टाएको थियौँ। त्यसमा स्पष्ट धेरै कुराहरू लेखिएका छन् कि यी एम्बेसी मोडल अब बेस्टिनेट अन्तर्गतको FWCMS लाई नेपाल सरकारले अपनाउनै पर्ने कारण के त भन्दा त्यहाँको मलेसियन सरकारलाई पनि त्यो गिरोहले प्रभाव पारिसकेको र त्यहाँ अन्तर्गत नेपाल एम्बेसीलाई अप्रोच गरेको भन्ने हामीले देखिरहेका बुझिरहेका थियौँ। अब अहिले सिस्टम के बनाउन खोजिराखिएको छ भने मलेसियाको सरकारले नै अप्रोच गर्ने नेपाल एम्बेसीलाई र FWCMS अन्तर्गत नै रहेर नेपालीहरू जाने, यी रिक्रुटमेन्ट मोडलमा मात्रै नेपालीहरू जाने, जस अन्तर्गत नेपालका केही विदेशी माफियाहरूको पछि लागेर गएका केही नेपालीहरू जसले चाहिँ यो रिक्रुटमेन्ट मोडल चाहिँ अपनाउनुपर्छ, यो एथिकल हुन्छ, यो राम्रो हुन्छ भन्ने भ्रम फैलाउँदैछ, जसको कारणले गर्दा प्रत्यक्ष रूपमा नेपाली कामदारलाई र हामी हजारौँ व्यवसायीहरूलाई अप्ठ्यारो पर्ने अवस्था देखिरहेका छौँ। यसले न जनतालाई फाइदा पुर्याउँछ, न समाजलाई फाइदा पुर्याउँछ, न यसले चाहिँ कामदारलाई फाइदा पुर्याउँछ। हामी त प्रत्यक्ष रूपमा कामदारको फाइदा पनि हेर्छौँ र व्यवसायीको फाइदा पनि हेर्न पर्यो। व्यवसाय भएपछि निजी क्षेत्रबाट हामीले काम गर्दै गर्दाखेरि नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले संस्थागत रूपमा व्यवसायीको पक्षबाट आवाज उठाउँदै गर्दा समग्र के हो भने कामदारको न्यायको लागि पनि हामीले आवाज उठाउनुपर्छ। कामदारको कुरा गर्दै गर्दाखेरि के हो भने कामदारलाई पनि यसले अघि नै मैले भनिसकेँ, 17-18 तिर जब माइग्राम थियो, जब GSG थियो, त्यो टाइममा त एउटा मान्छे मलेसिया जान योग्य हुनको लागि 20-25 हजार खर्च गरिसक्नु पर्थ्यो, जान फिक्स छँदै छैन, जानुभन्दा अगाडि खर्च गरिसक्नु पर्थ्यो भने त्यही ठ्याक्कै अहिले आएर लागु केमा गर्न खोजिँदैछ भने यो चाहिँ ई रिक्रुटमेन्ट मोडल भनेर सिन्डिकेटको रूपमा यो चाहिँ नेपाल सरकारलाई नै यसले र नेपाल एम्बेसीलाई नै प्रस्ताव आइरहेको हामी देख्छौँ। यो सिग्नल गलत छ, यो सिग्नलको विषयमा खबरदारी गरिरहेको
चाहिँ हामीले बाहिर पनि केही व्यक्तिहरूसँग बुझ्दा केही कुराहरू चाहिँ हामीले सुन्दाखेरि यो जुन किसिमको अहिले सिस्टम लागू हुँदैछ त्यो कुराले चाहिँ नेपाली वैदेशिक रोजगारमा जाने हाम्रो श्रमिकहरूलाई नै पनि फाइदा हुन्छ, यस अर्थमा कि यसबाट इथिकल रिक्रुटमेन्ट हुन्छ र यसले चाहिँ यो समग्र हाम्रो श्रमिकहरूको हितको लागि काम गर्छ भन्ने किसिमको चाहिँ कुराहरू आइरहेको छ। तपाईँको अघिको अभिव्यक्तिमा यो भ्रम हो भन्नुभएको छ, उहाँहरूले एउटा सिस्टम बनाइराख्नु भएको छ, मलेसियाको गभर्मेन्टलाई प्रभाव पारिसकेको छ भन्नुभयो, त्यहाँबाट फेरि एप्रोच नेपाली दूतावासमा भइसकेको छ, त्यहाँसम्म आइसके पछाडि अब यसको चाहिँ एउटा फाइदा छ भन्ने ढङ्गबाट अथवा चाहिँ भएको हिसाबले नै त स्वीकार्य गरेको होला नि त।
यस्तो छ, पहिलो नेपाल र मलेसिया बिचको एमओयु सन्धि सम्झौता भनौँ अर्थात् बाइलेटरल लेबर एग्रिमेन्ट भनौँ, त्यो रिन्यू भइरहेको अवस्था छैन। हामी सशङ्कित कहाँ छौँ भने मलेसियन सरकारले कहीँ कतै बिआलएभित्र त्यो लेबर एग्रिमेन्टभित्रै यी कुराहरू लगाएर अप्रोच गर्ने त होइन नेपाल सरकारलाई भन्ने सशङ्कित छौँ। स्वाभाविक रूपमा नेपालीहरू नेपालको लागि सोच्नुपर्छ पहिलो कुरा भन्छौँ हामी, होइन? विदेशी नागरिकको विदेशी चङ्गुलमा परेर केही नेपालीहरू पछि लागिरहेको देख्दा बडो उद्वेग लाग्छ कि नेपाली जनताको लागि, नेपाली कामदारको लागि, नेपाली व्यवसायीहरूको लागि सोच्नुपर्ने ठाउँमा व्यक्तिगत स्वार्थमा केही चलखेल गरेर आइरहेका सिस्टम विधि विधान बसाल्ने नाममा विभिन्न प्रकारका विकृतिहरू भित्रँदैछन् भने यसको खबरदारी गर्नुपर्ने ठाउँमा उल्टो कतिपय व्यवसायीहरूले, गैर व्यवसायीहरूले, माफियाहरूले, गिरोहहरूले साथ दिएको हामी प्रत्यक्ष रूपमा पाइरहेका छौँ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ यसको घोर निन्दा गर्छ, विरोध गर्छ। हामी गम्भीर छौँ, यस्ता कुनै पनि कुरा गलत क्रियाकलाप हामी लागू हुन दिँदैनौँ। नम्बर 1। नम्बर 2, तपाईँले भने जस्तै यसले कहीँ कतै नेपाली कामदारलाई नै फाइदा पुग्ने खालको बनाएर उनीहरूले कन्भिन्स गरिरहेका छन् कि भन्ने विषय कहीँ कतै शङ्काको सुविधा लिएका हौँ। इथिकल रिक्रुटमेन्टको नाममा अर्थात् फ्री भिजा फ्री टिकटको नाममा, फ्रीमा रिक्रुटमेन्ट गर्ने नाममा साँच्चै यी मोडलहरू आएका भए 18देखि अहिलेसम्म हेर्दै गर्दाखेरि किन फ्री भएनन्? एउटा कामदार विदेश जाँदै गर्दाखेरि 18-20 हजार रुपियाँ मेडिकलको नाममा सकिनुपर्ने अवस्था आजसम्म राज्य ठुलो ठुलो हेरेर बसिरहेको अवस्था छ। योभन्दा अगाडि केही निर्णयहरू भए, माइग्राम हट्यो, जीएसटी हट्यो लगायतका कुराले आर्थिक भार कम हुनुपर्नेमा बढिरहेको अवस्थामा आउँदै गर्दा यी रिक्रुटमेन्ट मोडल अथवा यी एम्बेसी मोडल ल्याउन खोज्नु भनेको यो के हो भने सरासर भ्रम हो। सत्य कुरा के हो भने एकाधिकार बजारमा कहिल्यै पनि जनताको हित हुँदैन, सीमित मान्छेहरूको हित हुन्छ। बाँकी अरू जति पनि हेर्छौँ हामी विश्व बजारमा, खुल्ला बजार अर्थतन्त्र, खुल्ला बजारको नीतिमा हामी हेर्छौँ भनेदेखि यो खालको सिण्डिकेट यो इलिगल हो, यो चाहिँ यो प्रवृत्ति नै खराब हो। उपभोक्ताले चाहिँ सीमित विक्रेतासँग किन्न जान पर्यो भने उनीहरूको मूल्यमा किन्नुपर्छ नि त। सीमित मान्छेहरूले कब्जा गरेर राखेको विधि सिस्टममा छिर्नको लागि भोलि कामदारहरूलाई के पर्छ भने बढी भार पर्छ, बढी मार पर्छ। यसले प्रत्यक्ष रूपमा नेपालीहरूको डेटा अन्तर्राष्ट्रिय बजारमा सम्म जान्छ र त्यसले नेपालको सुरक्षा क्षेत्रमा पनि एउटा गलत तरिकाले नेपालीहरूको डेटा किन विदेशमा लाने, विदेशमा डेटा जाँदै गर्दाखेरि नेपालीहरूको डेटा जाँदा नेपालीहरूको सुरक्षामा पनि यसले ठुलो असर पुर्याउँछ। यसर्थ पनि यसले धेरै तरिकाले नेपालको अर्थतन्त्रमा मात्रै होइन, यसले नेपालको सुरक्षा क्षेत्रमा पनि ठुलो असर पुर्याउने, हामी दीर्घकालीन असर पुर्याउने हामी देख्छौँ। यसर्थ पनि कामदारलाई, व्यवसायीलाई मात्रै अहित होइन, यो राज्यलाई अहित हुने नीति नियम बनाएर चाहिँ यसलाई व्यवस्थापन गर्ने नाममा विभिन्न प्रकारका सिस्टमको नाममा ल्याउन खोजिँदैछ। पहिलो कुरा सतर्क हुनुपर्ने भनेको नेपालले नस्वीकार दिने हो भने यो कुरा लागु हुँदैन। यहाँ स्वीकार गराउन बाध्य बनाउनको लागि केही गिरोहहरू लागिरहेका छन्।
जुन चाहिँ स्वास्थ्य परीक्षणको मोडल आयो त्यो पनि सिन्डिकेट हो भन्नुभयो, त्यसको त कसरी काम हुन्छ, त्यसले चाहिँ कसरी फङ्सनिङ गरिरहेछ त्यो सबैलाई जानकारी छ। तर अहिले जुन किसिमको यो रिक्रुटमेन्ट प्रोसेस भनेर जुन किसिमको सिस्टम लागू गर्न खोजिरहेको छ, तपाईँहरूले के देख्नु भएको छ, यसको चाहिँ अपरेटिङ सिस्टम के हुन्छ? र अघि तपाईँले भन्नुभयो नि नेपालको यो डाटा बाहिर जाने र नेपालको सुरक्षा क्षेत्रमा पनि खतरा हुन सक्छ भन्नुभयो नि, यसमा चाहिँ कस्ता कस्ता किसिमको प्लानिङ छ अथवा मोडालिटी छ र त्यो खतरा तपाईँहरूले देख्नुहुन्छ?
हामीले बुझेको एउटै कुरा हो, उनीहरूको मोडल जस्तो सुकै होस्, हामीलाई त्यति धेरै भास्टमा गएर बुझ्न पनि जरुरी छैन जस्तो लाग्छ। पहिलो कुरा के हो भने गलत छ भनेपछि स्वीकार्नुहुन्न भन्ने कुरा हो, यो विकृति हो। यही प्रकृतिका जति पनि जे मोडलहरू आएका छन् नेपालमा मलेसिया रोजगारीसँग सम्बन्धित कुरा हो, सिम्पल कुरा छ। मलेसियाको इम्प्लोयरलाई वर्कर चाहिएको छ, हामीलाई रोजगारी चाहिएको छ। त्यो पठाउने विषयमा मेडिकल जहाँसुकै गरोस् न, नेपाली कामदारले जहाँसुकै मेडिकल गरे पनि मलेसियाको कन्सर्न के हो भने स्वस्थ नेपाली आएर काम गरिदियोस् भन्ने न हो, बाँकी अरू विषय त छैन। इम्प्लोयरलाई वर्कर चाहिएको छ, पैसा चाहिएको छैन। यी फन्डा गर्ने जति पनि यी बिचका गिरोहहरू छन् यिनीहरूलाई पैसा चाहिएको छ। पैसा पनि थोरै भएर भएन, यिनीहरूलाई धेरै पैसा चाहिएको छ। हजार व्यवसायीले आफ्नो यो खुल्ला बजारमा गएर आफ्नो क्षमता अनुसार बजारीकरण गरेर ल्याएको डिमान्ड मागपत्र उनीहरूलाई सीमित व्यवसायीको कब्जामा नियन्त्रणमा लिएर उनीहरूलाई काम गर्नु छ। उनीहरूको मोडल पक्कै पनि नेपाललाई फसाउने, नेपालीलाई फसाउने, सीमित व्यवसायीलाई प्रश्रय दिने र हजारौं व्यवसायीहरूलाई चाहिँ रोजीरोटी खोज्ने भएको कारणले गर्दा धेरै हामी भाषमा गएर मोडल बुझ्न पनि चाहन्नौँ। तर कुरा के हो भने यो सरासर गलत छ। यसले गर्न खोजेको कुरा नियत गलत नियत छ। गलत नियतका साथ आउन खोजेको यो कुरालाई नेपाल सरकारले स्वीकार्नुहुन्न।
कि यो बेस्टिनेटको विषयमा कुरा गरौँ न त। अघि नै तपाईँले एउटा बङ्गलादेशी नागरिकले सुरुवात गरेको सिस्टम हो भनेर तपाईँले भनिसक्नु भएको छ। यसको सुरुवात कहिले भयो, कसरी भयो र यसको चाहिँ अहिले कस्ता कस्ता किसिमको कामहरू यसले गरिरहेको छ?
यस्तो छ, बेस्टिनेटको सम्बन्धमा त नेपाल र मलेसियामा प्रशस्त रूपमा सबैलाई थाहा छँदैछ। बेस्टिनेट भनेको एउटा कम्पनी जसलाई चाहिँ बङ्गलादेशी नागरिक अमिनुल इस्लाम भन्ने नागरिकले मलेसियामा स्थापना गरे। 2013मा इस्टाब्लिस हो जस्तो लाग्छ मलाई, एक्ज्याक्ट डाटा मैले पत्ता लगाइनँ, थाहा भएन। तर नेपालमा चाहिँ यसले 2017-18 को समयमा नेपालमा यसले सुरुवात चाहिँ माइग्रामको नाममा र बायोमेडिकलको नाममा नेपालमा चाहिँ यो भित्रियो। पछाडि नेपाल सरकारको पनि विभिन्न निकायहरूले कारवाही गर्दै गर्दा माइग्राम हट्यो, जीएसजी हट्यो, तर बायोमेडिकल चाहिँ रहिरह्यो। यो बायोमेट्रिक मेडिकल रहिरहनुको पछाडि पनि राम्रै गिरोहको हात छ। यो आवश्यक छ जस्तो पनि लाग्दैन। अब केही मान्छेहरूलाई आवश्यक होला, आवश्यक ठान्लान्, तर नेपालमा यतिका धेरै स्वास्थ्य संस्थाहरू छन्। स्पष्ट रूपमा जुनसुकै स्वास्थ्य संस्थामा चेक जाँच गरेर विदेश जान योग्य भएको नागरिक जान पाउनुपर्ने ठाउँमा सीमित व्यक्तिहरूले आफ्नो कब्जा बनाएर चाहिँ यसलाई चाहिँ यसरी मात्रै जानुपर्छ अनि सुरक्षित हुन्छ अनि स्वस्थ मान्छे जान्छ भन्ने बनाउन खोजिएको यो सरासर गलत छ। यसलाई चाहिँ स्वस्थ नागरिकलाई जाने वातावरण नेपाल सरकारले नियमन गर्ने एउटा निकाय बनाएर चाहिँ यसलाई वातावरण बनाउने हो भने यी कुनै पनि प्रकारका यी सिन्डिकेटको नाममा रहेका यो वस्तुहरू चाहिँ फालिन सक्थे भन्ने लाग्छ। अब बाँकी रह्यो बेस्टिनेटको आफ्नै योजना होला। हामीले अध्ययन गरेको योजना मध्ये चाहिँ अहिले एम्बेसीमा जसरी एटेस्टेसन हुन्छ त्यो पनि बेस्टिनेट अन्तर्गतै लाने, अहिले जसरी चाहिँ नेपालबाट मलेसिया कामदारहरू जान्छन् त्यसलाई पनि बेस्टिनेटको अन्तर्गत रहेर FWCMS अन्तर्गत राखेर लाने त्यो प्रस्ताव चाहिँ मलेसियन सरकारले गर्नको लागि बेस्टिनेटले प्रभाव जमाएर मलेसियन सरकारले नै नेपाल सरकारलाई प्रस्ताव राख्ने भन्ने खालको हामी सङ्केत देखिरहेका छौँ। त्यो सङ्केत देख्दै गर्दाखेरि काहीँ नेपाल एम्बेसी पनि, काहीँ नेपाल सरकार पनि, परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालय पनि कतै त्यो भ्रममा त पर्ने होइन। भोलि दीर्घकालीन यसको असर पर्दै जाँदाखेरि एकपटक भित्रिसकेको सिस्टम जसरी आज बायोमेट्रिक मेडिकल, मामका गामका लगायत जति पनि कुराहरू नेपालमा छन् तिनले चाहिँ सीमित व्यक्तिहरूले लगानी गरेर सीमित व्यक्तिहरूले पैसा कमाइरहेका छन् र त्यसको प्रत्यक्ष प्रभाव, त्यसको भार चाहिँ कामदारलाई परिरहेको कारणले गर्दाखेरि चाहिँ हामी के चाहन्छौँ भने कमभन्दा कम पैसामा नेपाली कामदार विदेश जाओस्। विदेशीलाई पैसा किन दिने, नेपालीसँग कम लिने हो नि त। व्यवसायीले सकेसम्म नेपालीसँग कम लिने, विदेशीलाई नदिने अर्थात् कम दिने भन्ने मोडलमा गयो भने भोलिको दिनमा हाम्रो देशको अर्थतन्त्रमा पनि त प्लस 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 हुँदै जाला, पोजिटिभ सङ्केत देखिँदै जाला होइन। आज रेमिट्यान्स जसरी जुन तरिकाले भित्रेर चलिरहेको यो इकोनोमी जसरी ब्यालेन्स भइरहेको छ, प्रत्यक्ष नेपालीहरूको प्रमुख गन्तव्य मुलुक मलेसिया भएको कारणले गर्दा यतिका समयदेखि बन्द हुँदै विवाद हुँदै आइरहेको यी विभिन्न कुरामा फेरि अहिले आएर चाहिँ यो जुन खालको एक प्रकारको चलखेल बढ्दैछ, यो चलखेल सामान्य विषय हुँदैन, यो हल्लाको विषय मात्रै हुँदैन, यो सङ्केत छ, यो भित्र केही न केही गडबड छ भन्ने विषय हो। यसर्थ पनि यी बेस्टिनेटको विषय, FWCMS को विषय आवश्यक छैन। नेपालबाट मलेसियामा कामदार पठाउनको लागि यो आवश्यक विषय नै होइन। यो संस्था एउटा प्राइभेट संस्था चाहिन्छ, त्यसको सिस्टम चाहिन्छ भन्ने होइन, जरुरी नै छैन। नेपालबाट स्वस्थ नागरिक जाउन्, काम गर्ने नागरिक जाउन्, काम गरेको पैसा नेपालभित्र, सिम्पल छ, धेरै कुरै छैन। मलेसियालाई कामदार चाहिएको छ, नेपालीलाई काम चाहिएको छ। यो बिचको तालमेल गर्नलाई बेस्टिनेट किन चाहियो, FWCMS किन चाहियो? यो भ्रममा नेपाल सरकार नपर्दियोस् भन्ने हाम्रो आग्रह यति नै हो।
त्यो तपाईँहरूको धारणा यो राखिरहनु भएको छ, तर नेपाल सरकारको र नेपाल एम्बेसीको यसप्रति धारणा र उहाँहरूको चाहिँ अब यो प्रतिको अभिव्यक्तिहरू के तपाईँहरूसँग संवाद त भइरहेको छ, के आइरहेको छ?
हाम्रो संवादमा माननीय मन्त्रीज्यूले पनि स्पष्ट रूपमा भन्नुभएको छ, मन्त्रालयले पनि विज्ञप्ति जारी गरिसकेका छ। यो सम्बन्धमा कुनै पनि प्रकारका सिन्डिकेटहरू हामी स्वीकार्दैनौँ, कुनै पनि सिन्डिकेट लाग्न दिँदैनौँ। सरकारले सिन्डिकेटबाट बचाउने हो, लगाउने होइन भन्ने कुरा कमिटमेन्ट पनि गर्नुभएको छ। माननीय मन्त्रीज्यूलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ कि यो मानेमा नेपाली श्रमिकको, नेपाली कामदारको, नेपाली व्यवसायीहरूको सायद हितमा सोच्नु नै भयो होला। फेरि पनि भन्न चाहन्छौँ कि नेपाल सरकारलाई भ्रम पार्न सक्छ नै, किन यो अन्तर्राष्ट्रिय जगतमा अन्तर्राष्ट्रिय गिरोहहरू लागेको कारणले गर्दाखेरि कहिलेकाहीँ इथिकल बनाउने नाममा, कहिलेकाहीँ नेपाली श्रमिकलाई फाइदा हुन्छ है भन्ने नाममा काहीँ कतै भ्रम छरेर यस्ता खालका विधि पद्धतिहरू चाहिँ काहीँ कतै बिएलएभित्र अर्थात् एग्रिमेन्टभित्र, एमओयुभित्र अर्थात् प्रस्ताव राखेर यसले व्यवस्थित बनाउँछ है भन्ने नाममा यस्ता खालका भ्रमहरू ल्याएर यसले दीर्घकालीन असर पार्छ र भोलिको दिनमा नेपाल र मलेसिया बिचको रोजगारी नै गुम्न सक्ने, अर्थात् हामीले निर्णय गरेर मलेसिया रोजगारीमा नपठाउने भन्ने निर्णय गर्न सक्ने अवस्था पनि आउन सक्छ। त्यो बेला विकराल अवस्था आउन सक्छ। करिब करिब नेपाली वैदेशिक रोजगार व्यवसायीहरू हाम्रो तर्फबाट हेर्दाखेरि अहिले 500-600 को हाराहारीमा वैदेशिक रोजगार व्यवसाय मलेसियामा आश्रित भएका व्यवसायीहरू हुनुहुन्छ। उहाँहरूको रोजीरोटी खोसेर केही 20, 25, 15 जना मान्छेको पक्ष पोषणमा चाहिँ निर्णयहरू भइरहँदाखेरि नेपालमा ठुलो घटना घट्न सक्छ। यो संवेदनशील विषय हो। यो विषय र यो खालको संवेदनशीलतालाई सरकारले पनि नजिकबाट निहालेर त्यो खालको कुनै पनि प्रस्तावहरू आयो भने भ्रममा नपर्नको लागि पनि हामी आग्रह गर्दछौँ। कुनै पनि प्रकारका सन्धि सम्झौता वा कुनै पनि प्रकारका एग्रिमेन्टहरू गर्दाखेरि वैदेशिक रोजगारसँग रिलेटेड कुराहरूमा काहीँ कतै निर्णय गर्नुपर्दाखेरि नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ दर्बिलो रूपमा उपस्थिति छ। हामीले अध्ययन गरेका छौँ, हामीसँग डेटाहरू छन्। हामी प्रत्यक्ष रूपमा वैदेशिक रोजगारसँग संलग्न भएको नाताले पनि सरकारले हामीसँग सोध्नुपर्छ, बुझ्नुपर्छ र हामीसँग छलफल गराउनुपर्छ भन्ने हाम्रो माग हो।
मन्त्रालयबाटै यो अस्वीकारको लागि चाहिँ विज्ञप्ति आइसकेको छ भने पछाडि यो वैदेशिक रोजगार व्यवसाय सङ्घले चाहिँ फेरि यसको विरुद्धमा आवाज उठाइरहनु, फेरि चाहिँ होइन यसको चाहिँ आन्दोलनहरू गरिरहनु किन जरुरी छ? कि के यो चाहिँ वैदेशिक रोजगार व्यवसाय सङ्घले एक किसिमको आफ्नो एउटा चाहिँ नामको लागि एउटा एक किसिमको स्टन्टबाजी गर्न खोजेको हो कि भन्ने पनि छ।
होइन, यस्तो छ, हामी काम गर्नको लागि वैदेशिक रोजगार व्यवसायी सङ्घमा भर्खरै निर्वाचित भएर आएका मान्छे हौँ। हामीलाई स्टन्टबाजी गर्नु पहिलो कुरा जरुरी नै छैन। हामीसँग प्रोडक्टिभ काम गर्नको लागि प्रशस्त योजनाहरू छन्। हामी सशङ्कित छौँ। हामी यो संवेदनशील घडीमा किन यसरी हामी बोलिरहेका छौँ, किन हामीले हाम्रा योजनाहरू अगाडि सारिरहेका छौँ भने भोलिको दिनमा प्रत्यक्ष असर पार्ने विभिन्न प्रकारका यस्ता खालका विकृतिहरू भित्रन खोजेको कारणले गर्दाखेरि काहीँ कतै सरकार भ्रममा त छैन, काहीँ कतै राजदूतावासलाई गलत ब्रिफिङ त हुँदैन, मलेसियन सरकारले नै भोलि अप्रोच गर्यो भने कतै त्यो स्वीकार्य त नेपाल सरकारले स्वीकार त गर्दैन भन्ने हो हाम्रो कुरा। यसर्थ पनि हाम्रो स्पष्ट धारणा के हो भने गलत कुरा नेपालमा भित्रियो भने त्यसले कामदारलाई र हामी व्यवसायलाई असर पर्छ भने हामी छोड्नेवाला छैनौँ। कुनै पनि हालतमा, कुनै पनि कदम र कुनै पनि कसर बाँकी राख्नेवाला छैनौँ हामी। यसर्थ पनि हामीले भन्न खोजिरहेको के हो भने नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको इतिहास छुट्टै छ। यो 3 दशक प्लस इतिहास बनाइसकेको यो संस्थाले स्टन्टबाजी गर्न जरुरी नै छैन। कोही व्यक्ति विशेषको कुरा फरक होला, तर यो इतिहास बनाइसकेको संस्थाले व्यवसायको हितमा, कामदारको पक्षमा नै बोल्ने हो। यसर्थ अहिले हामी नेपालको 1000 व्यवसायीको पक्षमा मात्रै कुरा गरिरहेका छैनौँ। 60 लाख नेपालीहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूको पक्षबाट पनि कुरा गरिरहेका छौँ। यसर्थ स्पष्ट धारणा के हो भने कहिलेकाहीँ एकपक्षीय कुरा मात्रै सुनिदिइरहँदाखेरि कहिलेकाहीँ सम्बन्धित निकायहरूले बाटो बिराउन पनि सक्छन्। योभन्दा अगाडि पनि हामीले देखेको छौँ। योभन्दा अगाडि पनि फ्री भिजा फ्री टिकटको नाममा होस् या अन्य कुनै कतार भिजा सेन्टरको नाममा होस् अर्थात् साउदीको मेडिकलको नाममा होस्, विभिन्न नाममा कहिलेकाहीँ भएका सम्बन्धित निकायका व्यक्तिहरू भ्रममा पर्न सक्नुहुन्छ। किन गिरोहहरूको अप्रोच फरक लेभलबाट हुन्छ। त्यो लेभलको अप्रोच उहाँहरूले धान्न नसकेर, बुझ्न नसकेर पनि कहिलेकाहीँ गलत डिसिजन हुनसक्छ। त्यो कुराको प्रत्यक्ष प्रभाव त हामीलाई पर्छ, हामीले त भोगेर आएको छौँ। त्यही भएर हामीले जे भोगेर आएको छौँ, नेपाली श्रमिकहरू जुन मारमा पर्नुभएको छ, अप्ठ्यारोमा पर्नु भएको छ, त्योबाट बचाउनको लागि र हाम्रा व्यवसायीलाई बचाउनको लागि हाम्रा व्यवसायको हितमा पनि हामीले काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि नेपाल सरकारले विज्ञप्ति निकाले पश्चात पनि, विज्ञप्ति निकाल्दाखेरि हल्ला मात्रै थियो, अहिले सङ्केत देखिसक्यो। यसर्थ पनि हामीले नेपाल सरकारले विज्ञप्ति निकाले तापनि हाम्रो तर्फबाट हामीले के भन्छौँ भने अझै सतर्क हुनुपर्छ, खबरदारी गर्नुपर्छ भनेर हामीले यो विरोध अभियान चलाइरहेका छौँ।
यो अब तपाईँहरूको जुन किसिमको अस्ति विरोध सभा आयोजना गर्नुभयो, त्यहाँ नै तपाईँहरूले उद्घोष गर्नुभएको थियो कि हामीसँग यो विरोध अभियानमा संलग्न हामी सबै व्यवसायहरूको चाहिँ हामीले हस्ताक्षर सङ्कलन गर्छौँ र यो अभियान चाहिँ आउने शुक्रबारसम्म रहनेछ भन्ने कुरा गर्नुभयो।
हजुर,
यो कतिले तपाईँहरूको यो अभियानमा समर्थन गर्नुभयो, कतिले असमर्थन गर्नुभयो?
यस्तो छ। पहिलो कुरा चाहिँ हामीले प्रतिबद्धता एकबद्धता हरेक व्यवसायीसँग लिइरहेका छौँ। सम्भवतः हिजोसम्मको रेकर्डमा करिब 700 कमिटमेन्ट हामीसँग प्राप्त भएको छ। बाँकी केही व्यवसायीहरू नभएर अर्थात् बाहिर भएर अर्थात् केही सूचना अपुग नपुग भएर पनि हुनसक्छ, आइरहेको छैन। हामीले सूचना नआइरहेका व्यवसायीहरू सबैलाई शङ्काको घेरामा राख्न मिल्दैन। केही समय हामीले थप गरेर फेरि पनि मन्डेसम्म हामीले समय थप गरेको छौँ र प्रतिबद्धताहरू क्रमिक रूपमा आइरहेका छन्। हार्ड कपी प्रतिबद्धता नै हामीले एकबद्धता नै लिएर हामी काम गरिरहेका छौँ। अन्तिम अवस्थामा जोबाट प्रतिबद्धता आउँदैन, जोबाट एकबद्धता आउँदैन, उहाँहरूलाई शङ्काको घेरामा राख्नु स्वाभाविक पनि। केही व्यवसायीहरू लागेर नै यो ठाउँमा चाहिँ यो सिन्डिकेटको सङ्केत देखियो। देख्दै गर्दाखेरि चाहिँ जो व्यक्तिहरू, पहिलो कुरा हामीले चाहिँ जो व्यक्तिहरू यसमा लाग्न खोज्दै हुनुहुन्छ यहाँहरूलाई विनम्रपूर्वक के हामी अनुरोध गर्न चाहन्छौँ भने संस्थागत रूपमा नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ नाफियाको तर्फबाट तपाईँ यो देशमै व्यवसाय गर्ने हो भनेदेखि खुल्ला बजारमा प्रतिस्पर्धा गर्ने क्षमता आफ्नो बढाउनुहोस्, सीमित व्यक्तिहरूको पक्ष पोषण गर्नको लागि लागि नपर्नुहोस् र गिरोह माफियाहरूको पछाडि लागेर कोही पनि यो संसारमा सफल भएको छैन। आफ्नो क्षमतामा विश्वास गरेर आफ्ना मान्छेहरू चिन्नुहोस्। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले व्यवसायीलाई हार्दिकतापूर्वक अनुरोध गर्छ कि मलेसियामा ठुलो पैसाको चलखेल योभन्दा अगाडि पनि भयो, धेरै मान्छेहरू फसे डुबे, अब तपाईँहरू पनि लाग्दै हुनुहुन्छ भने तपाईँहरू पनि फस्ने समय आउँदैछ। यो कुनै पनि हालतमा नेपाली जनतालाई पनि, कामदारलाई पनि, मलेसियामा भएका नेपालीहरूलाई पनि, साथमा सम्पूर्ण व्यवसायीहरूलाई पनि हामी के कमिटमेन्ट गर्न चाहन्छौँ भने कुनै पनि हालतमा नेपालमा सिन्डिकेट हामी लागु हुन दिँदैनौँ। यो ताकि राज्यसँग लडाइँ गरेर होस् या मलेसियन सरकारसँग लडाइँ गरेर होस्, हामी कुनै पनि लडाइँमा पछि हट्नेवाला छैनौँ। यदि हुन्छ भने सबै व्यवसायीहरूले कामदार पठाउन मिल्ने गरी पहिले जस्तो थियो त्यसरी नै कामदार पठाउने प्रक्रिया हुन्छ, हुँदैन भने नत्र हामी मलेसिया जसरी बन्द थियो त्यसरी बन्दलाई स्वीकार गरेर मलेसिया पठाउन बन्द गर्छौँ।
तपाईँहरूसँग अब धेरैको समर्थन आइसकेको छ, अरू जुट्ला है, र फेरि नेपाल सरकारले पनि यसको विपक्षमा चाहिँ प्रेस विज्ञप्ति जारी गरिसकेको छ भनेपछि शङ्काको घेरामा राख्नुपर्ने र फेरि अब यसको चाहिँ क्रमिक रूपमा आन्दोलन गरिरहनु पर्ने जरुरी किन छ?
होइन, केही सीमित गिरोहहरू त जहिले लागिरहन्छन्, सीमित गिरोहहरू लागिरहेको छन्, सक्रिय भइरहेको छन्, हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सुनिरहेको देखिरहेको कुरा हो, होइन। उनीहरू सीमित आफ्नो स्वार्थको लागि जस्तो सुकै भड्खालोमा लगेर व्यवसायीलाई हाल्न, सरकारलाई हाल्न र साथमा रहेका कामदारलाई हाल्न पनि उनीहरू रेडी छन्। साम दाम दण्ड भेद के के लगाउने सब लगाएर एक प्रकारको जसरी हुन्छ सीमित व्यक्तिहरू चाहिँ एउटा आर्थिक रूपमा लाभ लिने हिसाबले लागिरहेको कारणले गर्दाखेरि पनि हामी यसै ढुक्क बसी हाल्नुपर्ने अवस्था छैन। हाम्रा सङ्घर्षका चरणहरू बा योभन्दा अझै सशक्त हुनुपर्छ कि भन्ने रूपले हामी अवेर छौँ। किन हामी सबै व्यवसायीको तर्फबाट हामी काम गरिरहेका छौँ। सबै व्यवसायीलाई बचाउनु र सबै व्यवसायी साथमा कामदारलाई पनि त्यो भड्खालोमा हाल्न नदिनु, त्यो त हाम्रो जिम्मेवारी पनि हो। त्यो जिम्मेवारी बोध गरेर हामी शङ्काको सुविधा लिइरहेका छौँ। सङ्केतहरू अत्यन्तै शुभ भइदिएको भए यो सबै कुरा हामी आउँदैन थियौँ। अशुभ सङ्केतहरू देखिरहेको कारणले गर्दाखेरि नै हामीले यी चरणहरू बनाइरहेका छौँ।
र तपाईँहरू जब निर्वाचित हुनुभयो र तपाईँहरूले आफ्नो कार्यकाल सम्हाल्दै गर्दाखेरि यस्ता किसिमको चुनौतीहरू धेरै आइरहेको छ है, र धेरै छन् र एक महिना बढी बितिसकेको छ तपाईँहरूले आफ्नो कार्यकाल सम्हाल्नु भएको। यो समयमा चाहिँ तपाईँहरूले के कस्ता कार्यहरू सम्पन्न गर्नुभयो र अब आगामी दिनमा तपाईँहरूको के योजना छ त?
पहिलो कुरा त हामी निर्वाचन भएर आइसके पछाडि नेपाल सरकारले वैदेशिक रोजगार ऐन 2064लाई संशोधन गर्नको लागि, हाम्रो ऐन संशोधनको लागि हाम्रो कार्यदल बनाएर साथमा कार्यदलकै साथमा राखेर नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घलाई लाने प्रयास गर्यौँ, जसमा हामीले करिब हप्ता दिन वर्कआउट गऱ्यौँ कि कतिपय नीतिगत अप्ठ्याराहरू छन्, ती नीतिगत अप्ठ्याराहरूको कारणले गर्दा नेपाली कामदारलाई, हामी व्यवसायीलाई काम गर्न अप्ठ्यारो भइरहेको छ। भोलिको दिनमा विभिन्न प्रकारका नेपालमा चाहिँ नेपालको रोजगारीको सन्दर्भमा झन्झटिला प्रक्रियाहरू जे जे राखिएको छ ती हटाउन सकियो भने विदेशमा हामी सहज तरिकाले हाम्रा नेपालीहरूको पहुँच पुग्न सक्छ, रोजगारी सहज तरिकाले भइरहेका अवसरहरू सहज तरिकाले ग्राब गर्न सकिन्छ भन्ने हिसाबले हामीले ऐन संशोधनको एउटा ड्राफ्ट हामीले अलमोस्ट हाम्रो सङ्घको धारणा बनाएर पठायौँ। करिब हप्ता दिन हामी त्यसमा काम गऱ्यौँ। त्यस पछाडिका क्रमिक रूपमा हाम्रा जति पनि अनगोइङ प्रोसेसहरू, पाइपलाइनमा भएका कामहरू जति जे छ बुझ्ने क्रम भयो। त्यस पछाडि अहिलेसम्म अहिले आउँदाखेरि चाहिँ अब सिन्डिकेट अलि यसको रूप भयङ्कर हुने देखिएको कारणले गर्दा विभिन्न ठाउँहरूमा यो चाहिँ गलत हो है भन्ने तरिकाले हामीले एडभोकेसी गर्ने, लबिङ गर्ने कामहरू गरिरहेका छौँ। सम्बन्धित राजदूतावास होस्, मन्त्रालय होस्, विभिन्न ठाउँहरूमा गरिरहेका छौँ र आन्तरिक प्रशासनका काम चुस्त दुरुस्त बनाउने, अलि टेक्नोलोजी फ्रेन्डली बनाउने, व्यवसायीलाई सही तरिकाले हामीले कसरी सुविधाहरू दिन सकिन्छ, जानकारीहरू दिन सकिन्छ, सङ्घले के गर्न सक्छ भन्ने विषय हामीले आन्तरिक गृह कार्यमा नै करिब करिब यो आज लगभग एक महिना भयो होइन यो काम गरिरहेका छौँ। अहिलेसम्मको महत्त्वपूर्ण काम भनेको यो सिन्डिकेटलाई कुनै पनि हालतमा निषेध गर्ने, सिन्डिकेटलाई कुनै पनि हालतमा आउन नदिने, लागु हुन नदिने भन्ने नै हाम्रो प्रमुख काम बनेको छ। एक मात्र एजेन्डा, अहिलेको एजेन्डा कुनै पनि हालतमा यो सिन्डिकेटलाई निषेध गराउने, यसलाई चाहिँ डिएक्टिभेट गराउने र सिन्डिकेटधारीहरू जति छन् यिनीहरूलाई एक प्रकारको तथ्य सङ्कलन गरेर व्यवसाय मात चिनाउने यो अभियानमा हामी जुटिरहेका।
तपाईँसँग संवादको हामी अन्त्य अन्त्यमा छौँ र धेरै कुराहरू यहाँले राखिसक्नु भएको छ। अहिले बहस भइरहेको, यो छलफल भइरहेको पेरिफेरीमा रहेर जो वैदेशिक रोजगार व्यवसायहरूलाई, त्यसै गरी चाहिँ वैदेशिक रोजगारमा जाने श्रमिकहरूलाई तपाईँले के महत्त्वपूर्ण सन्देश दिन चाहनुहुन्छ?
पहिलो कुरा त वैदेशिक रोजगारमा जाने श्रमिकहरूको लागि कुरा गर्दाखेरि श्रमिकहरूको हितमा राज्यले नीतिहरू बनाउनुपर्छ। श्रमिकहरूको हितमा हामी पनि हितमै छौँ भनेपछि राज्यले हामीसँग सहकार्य गर्नुपर्छ। मैले योभन्दा अगाडि पनि भनेको थिएँ, एउटा श्रमिक टेन्डर आह्वान गर्दै 5,000 देखि 17,000सम्म पासपोर्टको पैसा लिएर पठाइन्छ। नेपाल सरकारले सक्छ भने, नेपाल सरकारले इथिकल र नेपाल सरकारले साँच्चै श्रमिकको हित चाहन्छ भने पासपोर्टदेखि लिएर मेडिकलसम्मको सम्पूर्ण कुरा राज्यबाट व्यवस्था गरियोस्। यो राज्यलाई श्रमिकहरूले ठुलो योगदान पुर्याउनु भएको छ। श्रमिकहरूको पक्षबाट बोल्दै गर्दाखेरि हामी व्यवसायीको पक्षबाट नबोल्ने भन्ने होइन। करोडौँ धरोटी राखेर बसेका व्यवसायीहरूले आफ्नो मुनाफा सुरक्षित गर्नुहुन्छ। सेवा शुल्कको सम्बन्धमा होस् या राज्यले अन्य हामीले गरिरहेका कामको सम्बन्धमा होस्, राज्यले प्रत्यक्ष रूपमा सकारात्मक रूपमा हेरिदिनुपर्छ भन्ने मलाई लाग्छ। व्यावसायिक पक्षबाट हेर्दाखेरि अहिले हामीलाई डरलाग्दो रूपमा आइरहेको यो सिन्डिकेटको सम्बन्धमा यहाँहरूलाई सतर्कता मात्रै गराएको हो, डर देखाएको होइन। हामी नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ डटेर लडेर यसलाई परास्त गर्छौँ। यसमा ढुक्क हुनको लागि पनि सम्पूर्ण व्यवसायीहरूलाई अनुरोध गर्दछौँ र हामीले ल्याएका योजनाहरूमा निसङ्कोच भएर शङ्का नगरिकन साथ दिन हुनको लागि पनि अनुरोध गर्दछौँ। कुनै पनि परिस्थिति आउन सक्छ, जुनसुकै बेला यो राज्यको विरुद्धमा होस् या मलेसियाको विरुद्धमा होस् या यी सिन्डिकेटधारीहरूको विरुद्धमा होस्, हामीले हाम्रा कदमहरू दर्बिलो रूपमा उठाउनु पर्ने, बढाउनु पर्ने हुनसक्छ। त्यो बेलाको लागि यहाँहरूले हामीलाई साथ दिनको लागि पनि तयारी हुनको लागि अनुरोध गर्दछु। साथै नेपाली जनमानसमा जुन खालको भ्रम फिजाएर वैदेशिक रोजगार व्यवसायी ले नै सिन्डिकेट लगाउन खोजिएको हो, अर्थात् नेतृत्व यसमा हाबी छ भन्ने खालको त्यो बनाउन खोजिँदैछ, यो गिरोहहरूको प्रपञ्चमा यहाँहरू नपर्न हुनको लागि पनि अनुरोध गर्दछौँ। हामी व्यवसायीको पक्षमा छौँ, कामदारको पक्षमा छौँ र हामी यो राज्यको पक्षमा छौँ। यो तिनै पक्षको सर्वोपरि हितको लागि हामी काम गरिरहेका छौँ। यसर्थ पनि नेपाल सरकारलाई पनि फेरि सकारात्मक रूपले नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घसँग सहकार्य गर्नको लागि सल्लाह सुझाव दिनको लागि अनुरोध गर्दछौँ। हामी ओपनली कुनै पनि फोरममा गएर बोल्न चाहन्छौँ कि हामी कामदारसँग र व्यवसायीसँग कम्तीमा सम्बन्धित निकायहरूले हामीसँग सहकार्य गरिदियोस् भन्ने हामीलाई लाग्छ। कुनै पनि नाममा व्यवसायीलाई भार पर्ने, कामदारलाई मार पर्ने खालका निर्णयहरू नहोस्, यो खबरदारी पनि गर्न चाहन्छु।
तपाईँहरूले जुन ढङ्गबाट अभिव्यक्ति दिनुभएको छ कि तपाईँहरू श्रमिकको पक्षमा हुनुहुन्छ, आम व्यवसायहरूको पक्षमा हुनुहुन्छ र यो सकारात्मकताको पक्षमा हुनुहुन्छ र त्यो किसिमको रिजल्टको लागि तपाईँहरूले लडिरहनु भएको छ भनेर तपाईँहरूले अभिव्यक्ति दिइरहनु भएको छन्। यसलाई हामी पनि समर्थन गर्छौँ र तपाईँहरूको यो कार्यकाल सफल रहोस् र तपाईँहरूको योजना चाहिँ सफल होस्, ताकि नेपाली वैदेशिक रोजगारमा जाने श्रमिकहरूको पनि हित रहोस्, यही कामना गर्छु।
हस्, धन्यवाद गन्तव्य टाइम्स, तपाईँको यो मिडियालाई, तपाईँको यो समय, यो सबै कुराको सम्पूर्ण कुराको लागि धेरै धेरै धन्यवाद। यो सकारात्मक म्यासेज सबै सामु पुगोस्, पुर्याउनुहोस्, यो अनुरोध गर्दै धन्यवाद दिन चाहन्छु।
र अब कार्यक्रमको अन्त्यमा यो कोसेली एक्सप्रेस जो चाहिँ नेपाली चाहिँ अनलाइन गिफ्ट सप हो, सबैलाई उपयोगी पनि भइरहेको छ। विशेष गरी वैदेशिक रोजगारमा जो हुनुहुन्छ उहाँहरू आफ्नो घर परिवारसँग रहेर खुसी साट्न सक्नुहुन्न, उहाँहरूलाई चाहिँ यो कोसेली एक्सप्रेसबाट गिफ्ट अर्डर गरेर आफ्नो घर परिवारलाई पठाउन सक्नुहुन्छ।
Okay,
उहाँहरूकै तर्फबाट यो सानो हजुरलाई gift।
thank you so much Koseli Express अनि गन्तव्य टाइम्सलाई। Thank you.